अब आजको चाहिँ अब कम्पनीतर्फ जाँदाखेरि कम्पनी एउटा यो युनिफाइड प्लान लिएर आएको एउटा इ-कमर्स अन्तर्गतको एउटा अनलाइन प्लेटफर्म हो। यो एउटा आइएसओ सर्टिफिकेट प्राप्त गरेको कम्पनी हो, ट्रेडमार्क लिएको कम्पनी हो। यसका कलर कोडहरू छन्, ब्लू र रेड कलर चाहिँ यसले चाहिँ आफ्नो ब्रान्ड कलर बनाएको छ हैन। यसरी एउटा कम्पनी चाहिँ यसरी एउटा आइएसओ सर्टिफिकेट प्राप्त गरेर हामी माझमा आइसकेको कम्पनी हो, आइसकेको छ। र यो कम्पनीले इजाजत पत्र पनि लिइसकेको छ, जुन चाहिँ गभर्मेन्टसँग मैले यो यो चिजहरू बिक्री वितरण गर्ने र यो यो मापदण्डबाट मैले चाहिँ कन्ज्युमर चाहिँ क्रिएट गरेर चाहिँ मैले आफ्ना उत्पादनहरूलाई चाहिँ बिक्री गर्ने भनेर चाहिँ एउटा इजाजत पनि लिइसकेको छ भने यसको हेड अफिस चाहिँ काठमाडौँको पानी पोखरीमा रहेको छ, वार्ड नम्बर 3 मा रहेको छ। यसको शाखा ब्रान्चहरू शाखाहरू 21 ठाउँमा अहिले विस्तार भइसकेको छ। त्यो मध्येमा पोखराको पृथ्वी चोकदेखि नयाँ बजार जाने बाटोमा 50 मिटर अगाडि जीएमसी हस्पिटलको ठिक अपोजिटपट्टि भित्र जाने बाटोमा 100 मिटर 50 मिटर अगाडि जानुभयो भने ओमेटो पार्टनर्स गुगलमा गएर Ometo Pokhara hub, Ometo sorry Pokhara hub, Ometo Pokhara hub भनेर सिटी हब भनेर सर्च गर्नुभयो भने हजुरले लोकेसन भेट्नुहुन्छ र ठिक त्यही लोकेसनमा जहाँ हाम्रो अफिस छ त्यहीँ पुर्याइदिन्छ हजुरलाई म्यापले, है त। यसरी यो रहेको छ भने अन्य ठाउँमा पनि हाम्रो चितवनदेखि टाँडी, बुटोलदेखि लगेर रुकुमसम्मदेखि लगेर धनगढी पनि कता कता गइसकेको भन्ने कुरा आइरहेको छ। त्यसै गरी गोर्खा, त्यसै गरी धरान हुँदै हाम्रो पूर्वसम्म बर्दिवास हुँदै जनकपुर, यसरी काठमाडौँका धेरै ठाउँमा भक्तपुर, ललितपुर, बनेपा, यसरी थुप्रै ठाउँमा छोटो समयमा छलाङ हानिसकेको छ कम्पनीले। अब जब हामी सोल्टी होटलमा जब हामी प्रोग्राम गर्न सफल हुनेछौँ, जुन दिन हाम्रो प्रोग्राम हुनेछ त्यस पछाडि झन् नेपालको 77 जिल्लामा त नभने पनि कम्तीमा 10वटा जिल्ला, कम्तीमा 50वटा जिल्ला चाहिँ ब्रान्च अनिवार्य जान्छ जस्तो लाग्छ। त्यो प्रोग्राम हुन्जेलसम्ममा 50वटा जिल्लामा गइसक्छ जस्तो मलाई लाग्छ, किनकि यो त्यो रफ्तारमा कम्पनी जाँदैछ। तर ब्रान्च वृद्धि हुने क्रम चाहिँ त्यो रफ्तारमा छ भने कम्पनीले पनि आफूलाई अपग्रेड गर्ने क्रम पनि एकदमै चाहिँ एकदम तीव्र रूपमा रहेको छ। त्यसै गरी प्रोडक्ट लन्चिङ गर्ने कार्यक्रम पनि कम्पनीले एकदमै तीव्र रूपमा गरिरहेको छ। अहिले मैले पछिल्लो जानकारी पाएअनुसार केही चियाहरूको आइटमहरू खाने आइटमहरूमा चाहिँ चियाहरू अझ विशेष गरी होटल बेसमा टार्गेट गरेर, होटलहरूलाई टार्गेट गरेर यो टी ब्याग सिस्टममा चाहिँ चियाहरू पनि ल्याउने कम्पनीले त्यो तयारी गरिरहेको छ। थोरै हामी धैर्य गर्नुहोला हैन। हामीले भने जस्तै सामान र खोजे जस्तै सामानहरू हामीले पाउनेछौँ यहाँबाट। त्यस कारणले गर्दा अहिले सुरुमा सामान छैन, कस्मेटिक सामान मात्रै छ भनेर चाहिँ कम्पनीले ल्याएका योजनाहरूमा चाहिँ अगाडि बढ्नबाट पछाडि सर्ने काम नगर्नुहोला हैन। र अब कम्पनीले चाहिँ यो कम्पनी चाहिँ ometo.com चाहिँ यसको ब्रान्ड नेम हो भने यसले दराज, एमाजोन, अलिबाबा जस्तै एउटा अनलाइन प्लेटफर्म भएको कारणले गर्दा यसले चाहिँ युनिफाइड कम्पनी भएको कारणले गर्दा यसले 6वटा एउटा बिजनेस मोडलहरूलाई चाहिँ समेटेर चाहिँ लिएर आएको छ, जसमा चाहिँ अनलाइन हाम्रो पर्छ पहिलो, त्यसपछि दोस्रोमा अफलाइन पर्छ, तेस्रोमा एफिलिएट पर्छ, चौथोमा B2B पर्छ, पाँचौँमा प्रोडक्सनसँग कोलाबोरेसन पार्टनर रहेको छ भने छैटौँमा D2C business model रहेको छ। यो 6वटा फरक फरक व्यवसायलाई एउटै ठाउँमा ल्याएर यसले व्यापार गर्ने काम गर्छ र एउटा बिजनेस ग्रोथ गर्ने काम गर्छ भने यो 6वटा बिजनेस मोडलबाट तपाईँ हामीहरूले कसरी फाइदा लिन सक्छौँ त, बेनिफिट कसरी लिन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ मेजर रहन्छ। र यसमा हामीले फाइदा कसरी लिन सक्छौँ भने एक नम्बरमा हामीले यदि अनलाइनमा सपिङ गऱ्यौँ भने हामीले यहाँबाट पोइन्टहरू कलेक्ट गर्न सक्छौँ। हामीले केही चाहिँ छुटमा, डिस्काउन्टमा हामीले चाहिँ सामानहरू पाउँछौँ। अन्य बजारमा किन्न पाइने सामानहरू, त्यो सामानहरू हामीले यहाँ किन्दै गर्दाखेरि बजारमा पर्ने मूल्यभन्दा 2 रुपियाँ सस्तो चाहिँ यहाँ तपाईँलाई पर्नेछ। किनभने अस्ति भर्खरै मैले यो जीएमसी हस्पिटलको अगाडिपट्टि एउटा त्यहाँ नजिकैको एउटा पसलमा, कस्मेटिक पसलमा म गएको थिएँ। वहाँनिर मैले जब हाम्रो वेबसाइट खोलेर हाम्रो रेट देखाउँदाखेरि उहाँ चाहिँ एकदमै छक्क पर्नुभयो, अचम्ममा पर्नुभयो। उहाँले के भन्नुभयो भने, ओहो सर, हामीले खरिद गर्ने मूल्य चाहिँ हजुरहरूले चाहिँ बिक्री गर्नु हुँदो रहेछ, हामी त बर्बाद हुन्छौँ भनेर भन्नुभयो उहाँले। भनेपछि हामीले जुन हामीले चाहिँ अहिले कन्ज्युमरलाई जुन डिस्काउन्टमा दिन्छौँ, अहिले हाम्रो वेबसाइटमा भएको जुन मूल्य छ त्यो मूल्य त उहाँहरूलाई खरिद पर्दो रहेछ भनेर उहाँले आफैले बोल्दाखेरि भनेपछि हामीले के बुझ्न पर्यो भने त्यति सस्तो चाहिँ हामीलाई पर्ने रहेछ भनेर हामीले चाहिँ यो बुझ्न पर्यो। थोरै अझ यसको रियल अनुभव लिनको लागि, यसको फिल गर्नको लागि यहाँहरू बजारमा जानुहोला र कुनै सामान खरिद गर्नुहोला र त्यसपछि आएर ओमेटोमा त्यही सामान चाहिँ ओमेटोमा भएकै सामान खरिद गर्नुहोला र त्यही सामान फेरि ओमेटोमा आएर चेक गर्नुहोला रेट। र अझ यो त मैले जस्ट सुरुवाती अवस्थामा छ कम्पनी भन्दैछु, अबको 6 महिना पछाडि तपाईँले चाहिँ ओमेटोको अनलाइनमा पनि अझै कम मूल्यमा सामान पाउनुहुन्छ। कम्पनीले त्यो योजनामा अगाडि बढिरहेको छ, त्यो तयारी गरिरहेको छ। त्यस पछाडि अफलाइन स्टोर रहेको छ, कम्पनीले अफलाइन स्टोर नेपालभरि खोल्न गइरहेको छ। 700वटा आउट यसको चाहिँ अफलाइन स्टोर रहन्छ, जसमा तपाईँको चाहिँ मार्ट र कस्टमर केयर सेन्टर भनेर रहन्छ। कस्टमर केयर सेन्टर पहिला सुरुमा कुनै पनि ठाउँमा जाँदाखेरि कस्टमर केयर सेन्टर जान्छ, त्यसपछि त्यहाँ हामीले कस्टमर क्रिएट गरिसके पछाडि अनि बल्ल मार्ट हाम्रो त्यहाँनिर चाहिँ इस्ट्याब्लिस हुन्छ अथवा मार्ट ओपन हुन्छ। यसरी कम्पनीले चाहिँ यो आउटलेटको एउटा डिजाइन गरेको छ, यो खालको सिर्जना गरेको छ। यो 700वटा आउटलेट नेपालभरि रहनेछ र अफलाइनको सुविधा पनि हामीले पाउनेछौँ र अफलाइनबाट पनि किनमेल गर्न पाउनेछौँ र अफलाइनबाट पनि किनमेल गर्दाखेरि हामीले एउटा डिस्काउन्ट कार्ड पाउँछौँ र त्यो डिस्काउन्ट कार्डको थ्रुबाट हामीले अफलाइनमा सपिङ गर्दा हामीले चाहिँ अरू नर्मल ग्राहकले किन्दाखेरि पाउने मूल्यभन्दा हामीले हेभी डिस्काउन्ट पाउँछौँ। हजुरलाई यो अफलाइनको विषयमा जानकारी गराएँ। त्यसै गरी तेस्रो एफिलिएट मार्केटिङ छ। यदि यहाँहरू एफिलिएट मार्केटिङको बारेमा थाहा छ भने यहाँहरूले सुन्न सक्नुहुन्छ, के अरे थाहा छ भने अझै फेरि पनि अझै राम्रोसँग बुझ्नु होला। एफिलिएट भनेको चाहिँ अहिले एमाजोनहरूमा, इबेमा, फ्लिपकार्टहरूमा चाहिँ बढी प्रयोग गरिएको छ, अलिबाबाहरूमा बढी प्रयोग गरिएको छ। यो चाहिँ हामीले सोसल मिडियाहरूलाई अथवा धेरै धेरै फ्यान फलोवर भएका व्यक्तिहरूले चाहिँ कुनै पनि प्रोडक्ट या कुनै पनि कम्पनीको ब्रान्डलाई या कुनै कम्पनीलाई प्रमोसन गर्दाखेरि उहाँहरूले चाहिँ एउटा आम्दानी पाउनुहुन्छ। हो, त्यो खालको सिस्टम पनि हामीले यहाँनिर पाउँछौँ। हामीले कसैको कुनै कम्पनीको ब्रान्डलाई अथवा कुनै कम्पनीको प्रोडक्टलाई चाहिँ हामीले आफ्नो फेसबुक, इन्स्टा, टिकटकमा पोस्ट गर्दाखेरि हामीले एउटा अर्निङ गर्ने प्लेटफर्म पाउँछौँ, अर्निङ गर्ने एउटा बाटो पाउँछौँ, जसबाट 2 देखि 35% हामीले बेनिफिट यहाँबाट लिन सक्छौँ। त्यो खालको वातावरण, त्यो खालको एउटा बिजनेस मोडल अथवा त्यो खालको अपर्च्युनिटी हामीलाई यो कम्पनीले लिएर आएको छ। यसको भरपुर फाइदा लिन सक्छौँ। जो साथीहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूले यसको एकदमै राम्रो फाइदा लिन सक्नुहुन्छ, एकदमै राम्रो बेनिफिट लिन सक्नुहुन्छ। गृहिणी महिलाहरू हुनुहुन्छ भने उहाँहरूले एकदमै बेनिफिट लिन सक्नुहुन्छ। टेक्नोलोजीसँग खेल्नु हुने साथीहरूले, टेक्निकल पार्टमा ज्ञान भएका साथीहरूले, भिडियो क्रिएटर, कन्टेन्ट क्रिएटर गर्ने साथीहरूले झन् अझै एकदमै राम्रो बेनिफिट गर्न सक्नु। यहाँ भएका चाहिँ प्रोडक्टहरूलाई एउटा आफ्नो भिडियो मार्फत आफ्नो क्रिएसन गरेर चाहिँ पोस्ट गर्न सक्नुहुन्छ र यसलाई राम्रो एउटा डिजाइन गरेर आफ्नो राम्रो एउटा भिडियो क्रिएट गरेर चाहिँ आफ्नो पोस्ट गर्न सक्नुहुन्छ र मान्छेलाई त्यो भिडियो हेरौँ हेरौँ लाग्ने खालको बनाएर तपाईँले चाहिँ त्यो लिङ्क भिडियो हेरिसके पछाडि लिङ्क क्लिक गरेर चाहिँ उहाँले चाहिँ यो आम्दानी चाहिँ आफ्नोमा पोस्ट गरेर सेयर गर्न सक्नुहुन्छ र यसरी आम्दानी आफ्नो जेनेरेट गर्न सक्नुहुन्छ। र एफिलिएटमा अझ यति मात्र नभइकन भोलिको दिनमा तपाईँले चाहिँ यो कम्पनीका प्रोडक्टहरू आफूले युज गर्दै गरेको पनि मजाले भिडियो बनाएर, होइन, अब आफूले चाहिँ अब कुनै चिजहरू यहाँबाट किन्नु भएको छ त्यो चिजको भिडियो बनाएर मजाले यहाँले सेयर गर्न सक्नुहुन्छ। यसरी गर्दै गर्दै गएर यहाँले यो काम गर्न सक्नुहुन्छ। ठिक छ, अब 9 बजे पछाडिको सेसन सुरु हुन लागेको जस्तो लाग्यो मलाई। साथीहरू जोइन हुनुभएको छ, हामी यसलाई क्लोज गर्छौँ बिस्तारै, होइन। अबको 5 मिनटमा म सकाउँछु। त्यसै गरी B2B पार्टनरहरू छ, जो हामी अझ पोखरामा अलि हामी कमजोर भयौँ कि जस्तो लाग्छ। B2B चाहिँ B2Bमा हामी जोड्न सकेनौँ। हामीले चाहिँ होटल व्यवसायहरू, कलेज, अनि त्यस पछाडि गएर होटेलहरू, कलेजहरू, रेस्टुरेन्टहरू, बेकरीहरू, डेरीको आइटमहरू, त्यस पछाडि गएर विभिन्न, जस्तो आज मैले दुईवटा भेटेको थिएँ यहाँ, एउटा फुड रहेछ, एउटा फुडले मलाई कार्ड दिएको थियो, उहाँहरू नयाँ खोल्नु भएको रहेछ, प्रमोसनको लागि उहाँहरू पनि आउन सक्नुहुन्छ होला। यसरी फुड नयाँ नयाँ होटेलहरू, रेस्टुरेन्टहरू खोलेकाहरूलाई उनीहरूलाई अहिले बुस्टिङ गर्नु परेको हुन्छ, उनीहरूलाई चाहिँ कन्ज्युमर चाहिएको हुन्छ। उहाँहरू कुनै रेस्टुरेन्टमा तपाईँहरू खाजा खान जाँदाखेरि उहाँहरूलाई राम्रो एउटा रेस्टुरेन्ट छ भने, राम्रो राम्रो आइटमहरू बनाउनुहुन्छ भने उहाँहरूलाई तुरुन्तै ल्याएर बिटुबीमा हामीसँग चाहिँ कुराकानी गरेर बिटुबी फर्म भरेर उहाँलाई कोलाबोरेसन गराउन सक्नुहुन्छ। हामीलाई पोखराबाट थुप्रै बिटुबी पार्टनरहरू चाहिएको छ। त्यो चाहिँ हामी अलि पछि परेको हो कि अथवा हामीले गर्न नसकेको हो कि अथवा हामी साथीभाइहरूले यो कुरा नबुझेर बुझाउन नसकेको हो कि योमा चाहिँ हामी पछाडि छौँ। यो त्यही भएर हामीलाई सजिलो छ, हामीले कन्ज्युमर ल्याउनलाई बिटुबीलाई हामीले टार्गेट गऱ्यौँ भने पुग्छ। अहिलेलाई हाम्रो मिसन पनि, हाम्रो जुन ड्रिमहरू छ, जुन हाम्रो अफरहरू छ त्यो एचिभ गर्न सक्छौँ। बाँकी हाम्रो नर्मल कन्ज्युमर त छँदैछन् हामीसँग, ती नर्मल कन्ज्युमरहरूलाई हामीले मजाले चाहिँ यहाँमा पार्टिसिपेट गराउन सक्छौँ। अहिले झन् कम्पनीले सजिलो बनाइदिएको छ, 500, 1000, 2000बाट जतिबाट पनि सपिङ गर्न मिल्ने वातावरण बनाइदिएको छ। जो युजरको रूपमा ल्याउन सक्छौँ तिनीहरूलाई, कोही कन्ज्युमरको रूपमा आउन सक्छन्, कोही म चाहिँ बिजनेस आइडी लिएर अर्निङ गर्न चाहन्छु, यहाँ कमाउने प्लेटफर्म गर्न चाहन्छु, आफ्नो प्रोडक्ट सेल गर्न चाहन्छु भनेर उहाँहरू सर्भिसलाई प्रमोट गर्न चाहन्छु भनेर आउन सक्नुहुन्छ। यो खालको वातावरणलाई हामीले चाहिँ भोलिबाट हामीले एकदमै क्रिएट गरौँ, यो खालको वातावरण क्रिएट गरौँ। र त्यसै गरी बिटुबी त भइहाल्यो, 5 वर्षमा प्रमोट गर्न पाउनुहुन्छ उहाँहरूले, बिटुबीमा कोलाबोरेसन गर्दा प्रमोसन गर्न पाउनुहुन्छ, उहाँहरूलाई कुनै चार्ज लाग्दैन। मात्र हाम्रोसँग ओमेटोसँग एउटा बिजनेस आइडी लिएर उहाँहरूले चाहिँ एउटा फ्रीमा हाम्रो गिफ्ट ह्याम्परमा चाहिँ हाम्रो कम्पनीबाट प्रोडक्ट लिएर जानुहुन्छ। प्रमोसनको लागि कम्पनीले आफ्नो प्रोडक्ट दिन्छ र उहाँहरूसँग एउटा बिजनेस आइडी उहाँहरूले लिनुहुन्छ र आफ्नो बिजनेसलाई प्रमोट गर्नुहुन्छ या लिस्टिङ गर्न सक्नुहुन्छ है। त्यसै गरी उत्पादनसँग हामी सहकार्य गरिहाल्छौँ। कोही उत्पादन फ्याक्ट्री स्याक्ट्री खोलेका साथीहरू छन् भने उहाँहरूलाई पनि ल्याउन सक्नुहुन्छ। कसैले चाहिँ अब फ्याक्ट्री खोल्नु भएको छ, कसैले उत्पादन गरिराख्नु भएको छ, ती साथीहरूलाई ल्याउन सक्छौँ। अब जाउँ D2C business model, जुन चाहिँ पावरफुल बिजनेस मोडल मानिन्छ। D2C business मोडलमा हामीलाई 4 किसिमको अर्निङ दिएको छ, हामीलाई चाहिँ एउटा कमाउने आधार दिएको छ। 4 किसिमको चाहिँ हामीलाई रिफरल इन्कम दिएको छ भने बाँकी 5 किसिमको हामीलाई केही रिवार्डहरू दिएको छ। 16 किसिमको हामीलाई ऱ्याङ्क पदहरू दर्जाहरू दिएको छ र बाँकी चाहिँ हामीले रिफर गरेका साथीहरूले मार्टमा, ओमेटोको मार्टमा गएर सपिङ गर्दाखेरि 3% इन्कम आउने त्यो सिस्टम गरेको छ। र त्यस पछाडि अर्को एउटा रहेको छ टर्नओभर प्रफिट पनि हामीले चाहिँ हरेक शाखामा तपाईँ जुन शाखामा बसेर काम गर्नुहुन्छ त्यो शाखाको टर्नओभर प्रफिट खान पाउने फ्यासिलिटी समेत लिएर आएको छ र यसरी हामीले यहाँ काम गर्न सक्छौँ। यसरी यसको एउटा D2C business model अन्तर्गतको पुस्ता हस्तान्तरण सिस्टम ल्याएर होइन यो खालको बिजनेस मोडल लिएर आएको छ, जसमा हामीलाई रिफर इन्कम भनेर 3% देखि 6%सम्म 10%सम्म रहेको छ। जस्तो 7,550को सपिङ गर्नेले 3% रिफर इन्कम पाउनुहुन्छ भने 31,500को सपिङ गर्नेले 10%सम्मको हाइएस्टमा 10%, मिनिमममा 6%बाट उहाँहरूले रिफर इन्कम पाउनुहुन्छ। त्यस पछाडि ग्रुप इन्कम भनेर भन्छ। ग्रुप इन्कम चाहिँ हामीले टिम बिजनेस बोनस भनौँ, टिम बिजनेस इन्कम भनौँ, यसलाई टिम प्रफिट भन्दा पनि हुन्छ। टिम प्रफिट चाहिँ हामीले 9%सम्म हामीले यसमा पाउँछौँ। त्यसै गरी जेनेरेसन इन्कम भन्छौँ, जुन चाहिँ हाम्रो 7 लेभलसम्मको जेनेरेसनको इन्कम आउँछ, त्यो चाहिँ 15% दिएको छ। त्यसलाई कम्पनीले अझै यसलाई यस विषयमा अझै यसमा छलफल गरिरहेको छ, डिस्कस गरिरहेको छ। त्यसै गरी अर्को हाम्रो लिडरसिप इन्कम भनेको छ। लिडरसिप इन्कममा 10% आउँछ। यदि तपाईँले ल्याएको साथी कसैलाई तपाईँले गाइड गरेर उसलाई चाहिँ एक किसिमको ओमेटोको मेटो बनाउनुहुन्छ, ओमेटोमा चाहिँ एउटा लिडर बनाउनुहुन्छ, एउटा ट्रेनर बनाउनुहुन्छ भने उहाँले यस कम्पनीबाट जति कमाउनुहुन्छ त्यसको 10% चाहिँ हजुरले पाउनुहुन्छ। कसैले 1 लाख कमाउनु भने त्यसको तपाईँलाई 10,000 आउँछ, 2 लाख कमाउनु भने 20,000 आउँछ, अर्निङको 10% आउँछ। यो खालको इन्कम कम्पनीले लिएर आएको छ, एउटा पेन्सन टाइपको इन्कम छ। अब होइन, काम गर्दाको वर्किङ इन्कम त छँदैछ, रिफरल इन्कम त भइहाल्यो होइन। ती मान्छेले जति पटक रिपर्चेज गर्नुहुन्छ फेरि रिपर्चेज इन्कम पनि तपाईँलाई आइहाल्छ, रिपर्चेजमा त्यही रिफरल इन्कम आइहाल्छ। तपाईँको रिफर गरेका साथीले जति पटक रिफर गर्नुहुन्छ त्यो रिफर इन्कम पनि आयो, ग्रुप इन्कम पनि आयो। त्यो सबै इन्कम हामीलाई चाहिँ उहाँहरूले लाइफ टाइम आफूलाई चाहिने सामान, स्याम्पू, साबुन, टुथपेस्ट जहिलेसम्म किन्नुहुन्छ तहिलेसम्म यो इन्कम जेनेरेट भइराखेको हुन्छ। यति राम्रो फेसिलिटी, यति राम्रो सुविधा लिएर आएको छ। त्यो सँगसँगै कम्पनीले अर्को एउटा सुविधा लिएर आएको छ जुन चाहिँ टिम टर्नओभर प्रफिट भनेर भने, जसमा red team, area manager, area executive र त्यसै गरी प्रोभिन्स एक्जिक्युटिभ, त्यसै गरी रिजनल एक्जिक्युटिभ, त्यसै गरी रेड टिम, ब्लू टिम भनेर रहेको छ। अहिले चाहिँ प्रोभिन्स र रिजनलमा चाहिँ अहिले तत्काल हायर गर्दैन कम्पनीले होइन भने कम्पनीले अहिले तत्काल चाहिँ एरियाबाट सुरु गरेको छ। एरियाबाट सुरु गर्दाखेरि एरिया, रेड टिम र ब्लू टिम, यो तिनवटा ग्रुपले, यो तिनवटा टिम मिलेर सिटीको बिजनेस ल्याउनुहुन्छ र टर्नओभर खान पाउनुहुन्छ है। रेड टिमले 2% खान पाउँछ, ब्लू टिमले 1% खान पाउँछ र एरियाले 1% खान पाउँछ। यो खालको सिस्टम रहेको छ। भने अब हामीले रिफर गरेका साथीहरूले मार्टमा गएर किन्नुहुन्छ भने 3% हामीले लाइफ टाइम खान पाउँछौँ। उनीहरूले कुरमुरे खाए पनि, करेन्ट चाउचाउ खाए पनि, कोक खाए पनि, फेन्टा खाए पनि, होइन, चिनीका बोरा लगे पनि, मसलाहरू लगे पनि, चाउचाउहरू लगे पनि, जे सुकै लगे पनि, चक्लेट, डेरी चक्लेट जे जे छ जे सुकै लगे पनि हामीलाई 3% आउने भयो। एकजना व्यक्तिले, हामीले रिफर गरेको एकजना व्यक्तिले मार्टमा गएर किन्छ भने यो खालको बेनिफिटहरू कम्पनीले हामीलाई उपलब्ध गराएको छ। त्यसै गरी डिस्काउन्ट कार्डको व्यवस्था गरेको छ, जसमा हामीलाई गजबको डिस्काउन्ट कार्ड भनेर यसलाई नामाकरण गरेको छ। जो हामीसँग बिटुबीमा जोडिने पार्टनर साथीहरू हुनुहुन्छ, उहाँहरूको फिजिकल स्टोरमा गएर हामीले अथवा उहाँहरूको सर्भिस हामीले लिँदाखेरि हामीले यो कार्डको माध्यमबाट राम्रो डिस्काउन्ट पाउन सक्छौँ। 50% सम्मको, अहिलेसम्मकै लेटेस्ट, अहिलेसम्मको हाइएस्ट चाहिँ 50% सम्म डिस्काउन्ट पाउन सक्छौँ र मिनिमम 10% सम्मको डिस्काउन्ट पाउन सक्छौँ। भने त्यही कार्ड हामीले फेरि हाम्रा रिटेल आउट हाम्रो मार्टमा चाहिँ गएर त्यो कार्ड प्रयोग गर्दाखेरि अर्को एउटा नर्मल ग्राहकले किन्दाखेरि पाउने मूल्य, तिर्नुपर्ने मूल्यभन्दा हामीले चाहिँ केही छुटमा मूल्य, त्यो कम मूल्यमा चाहिँ हामीले त्यो सामान पाउँछौँ। इक्जाम्पलको लागि यदि 20 रुपियाँको चाउचाउ छ भने हामीलाई जम्मा कति पर्ने भयो? जम्मा 18 रुपियाँ पर्ने भयो। भने यो खालको सिस्टम लिएर आएको छ, एकदमै राम्रो सुविधा लिएर आएको छ। अब यो बाहेक पनि अरू फेसिलिटीहरू पनि छ, रिवार्डहरू छ। हामीलाई विदेशको लागि 4वटा देश कन्ट्रीको विदेश टुर रहेको छ। अहिले तत्काल थाइल्यान्ड टुर त यो हाम्रो सिस्टमभन्दा बाहिर हो, यो सर्ट टर्म एउटा अफर रहन्छ। यो चाहिँ हामीलाई मोटिभेट गर्नको लागि बेला बेला कति काम गर्नु, कति काम गर्नु होइन, ए यसलाई आइज भनेको छ, सपिङ गर भनेको छ, त्यो गर भनेको छ, त्यो गर भनेको छ, तर कहिलेकाहीँ त्यति गर्दा गर्दै जाउँ न त एक दिन यसो 4-5 दिन घुमेर आउँ भन्ने खालको एउटा सर्ट टर्म अफरहरू कम्पनीले दिइरहेको हुन्छ। जो जो साथीहरूले एचिभ गर्नुहुन्छ, जसले यसलाई सिरियसली लिनुहुन्छ, ओमेटोलाई चाहिँ एउटा एकदमै चाहिँ भनौँ न यसलाई एकदम आत्मसात गरेर लिनुहुन्छ, उहाँले जित्नुहुन्छ, उहाँहरू घुमेर आउनुहुन्छ। त्यही भएर अहिले जुन दिएको छ यसबाट कम्तीमा पनि हामीले मिनिमम 10 जना भनेका छौँ, म्याक्सिमम त जो जो सक्नुहुन्छ आफ्नो क्षमता प्रदर्शन गर्नुहोस्, आफ्नो ट्यालेन्ट प्रदर्शन गर्नुहोस्, आफूसँग भएको क्षमतालाई देखाउनुहोस्। तपाईँसँग सेलिङ पावर छ, तपाईँसँग चाहिँ मार्केटिङ पावर छ, तपाईँसँग चाहिँ डिलिङ पावर छ भने तपाईँले गरेर आफ्नो क्षमता देखाउन सक्नुहुन्छ र 5 दिन 4 रात थाइल्यान्डमा आनन्दले त्यहाँको बिचमा गएर त्यहाँ चाहिँ लिडरसिप ट्रेनिङमा सहभागी भएर मजाले यहाँहरूले चाहिँ यो कार्य चाहिँ यो अफरमा सहभागी हुन सक्नुहुन्छ। यसको लागि म यहाँहरूलाई अगाडि नै हार्दिक शुभकामना पनि दिन चाहन्छु होइन। र त्यसै गरी अहिले मोबाइल अफर छ, कसैलाई मोबाइल चाहिएको छ, मोबाइलको खाँचो छ भने हामी मोबाइल अफरमा पनि हामी सहभागी हुन सक्छौँ, मोबाइल जित्न सक्छौँ। 26,000को मोबाइल अफर राखेको छ, हामीसँग 12 दिन बाँकी छ, 2,50,000को बिजनेस ल्यायौँ भने यो अफर पनि जित्न सक्छौँ होइन। त्यसै गरी हाम्रो सोल्टी होटलमा हामीले कम्तीमा पनि दुई गाडी पोखराबाट दुई गाडी चाहिँ हामीले चाहिँ सोल्टी होटलमा पार्टिसिपेट गराउनु पर्यो भन्ने त्यो एउटा हाम्रो सोच छ। यसको लागि जम्मा धेरै केही चाहिँदैन, जम्मा 75,000को बिजनेस ल्याउनु पर्नेछ। 31,000को दुईजना व्यापारीहरू ल्याएर आउनुहोस् र तिनीहरूलाई तपाईँले चाहिँ गराउनुहोस् र अरू दुईजना नर्मल ग्राहक र यसो 1000 2000 3000को सपिङ गर्ने साथीहरू लिएर आउनुभयो भने हामी के गर्न, हामी सोल्टी होटलमा जान सक्छौँ। त्यस कारणले गर्दा केही नभए 50 जना साथी चाहिँ सोल्टी होटलको लागि तयार हुनुपर्छ भन्ने चाहिँ मेरो चाहना छ। यसको लागि साथीहरूले कतिको तयारी गर्नु भएको छ, कसले अब ड्रिम यस्तो खालको सोच राख्नु भएको छ। आजसम्म हामीले आफ्नो लाइफमा जो जो जानु भएको छ उहाँहरूको लागि ठिक छ, तर नजानु भएको साथीहरू 5 स्टार होटलमा हामी छिर्ने मौका नपाएका साथीहरूको लागि यो गोल्डन अपर्च्युनिटी हुनसक्छ। त्यस कारणले गर्दा यस्तो राम्रो अपर्च्युनिटी एउटा जम्मा बिजनेस ल्याएको भरमा, जम्मा एउटा हामीले अरू साथीभाइलाई सामान किनाएको भरमा हामी एउटा सोल्टी होटलमा पार्टिसिपेट हुन पाउँछौँ, सोल्टी होटल जाने एउटा अपर्च्युनिटी पाउन सक्छौँ। त्यो अपर्च्युनिटी नगुमाउँ भन्न चाहन्छु। गइसकेका साथीहरूलाई त 5 स्टार होटल छिरिसकेका साथीहरूलाई त यो ठुलो नलाग्न सक्छ, तर हामी नर्मल मान्छे जो हामी आजसम्म नगएका साथीहरूको लागि यो एउटा एकदमै राम्रो अपर्च्युनिटी हो। यो अपर्च्युनिटी नगुमाउनु होला। सबैजना एकचोटि सोल्टी होटल कस्तो रहेछ होइन, नगएका साथी जस्तो मेरो लागि म गएको छैन सोल्टी होटलमा होइन, म बाहिर इन्डियाको अरू अरू ठाउँमा गएको छु, नेपालको होटलहरूमा सोल्टी होटलमा एकचोटि अपर्च्युनिटी पाएको थिएँ, तर मैले त्यो दिन म आफ्नै कारणले म जान सकिनँ। फेरि अहिले म नगएको कारणले गर्दा म सिधै भन्छु, सोल्टी होटल मैले अहिलेसम्म छिरेको छैन। म यो के भन्छ याकेनेतीमा चाहिँ छिरेको छु। सोल्टी होटल नछिर्या भएर मेरो लागि पनि एउटा गोल्डन अपर्च्युनिटी हो। त्यस कारणले गर्दा म जस्तै अरू साथीहरू पनि हुनुहुन्छ भने आउनुहोस्, सँगै सहकार्य गरौँ, सँगै सोल्टी होटलमा पुगेर हामी सोल्टी होटलको कार्यक्रममा सहभागी भएर यदि मोबाइल जित्ने साथीहरूले सोल्टी होटलमै गएर हामीले चाहिँ मोबाइल गिफ्ट चाहिँ अफर रिसिभ गरेर आउँ र आफ्ना साथीहरूलाई भनौँ सोल्टी होटल गएँ, मोबाइल जितेर आएँ अथवा मोबाइल गिफ्ट ल्याएर आएँ भनेर यसरी साथीहरूलाई भन्नुभयो भने भोलिदेखि फेरि तपाईँको चाहिँ हामी सोल्टी होटल पार्टिसिपेट भइसकेपछि त्यहाँको फोटो अपलोड गरिसके पछाडि फेरि हामीलाई फोन आउनेछ र लौ साथी म ओमेटो गर्छु भनेर तपाईँलाई चाहिँ फोन आउन सक्ने एउटा वातावरण क्रिएट गरौँ। भोलि तपाईँले चाहिँ सोल्टी नै, भोलि हामी थाइल्यान्डै गएछौँ भने पनि थाइल्यान्डमा गएर अब अहिलेसम्म हामीलाई यही पृथ्वी चोकतिर, यही चाहिने जिएमसी हस्पिटलको आसपासमा, यही अमरसिंह, यही चाहिँ के भन्छ लामा चौर, अब यही तपाईँको चाहिने जिरो यही तिरतिर घुमिरहेका देखेका छन् साथीहरूले। जहिले बोलाएको छ पृथ्वी चोक भनेको छ, जहिले बोलाएको छ पृथ्वी चोक भनेको छ, यही सुनिरहेका छन्। अब एक दिन थाइल्यान्ड गएर फोटो ट्याक्क अपलोड गरेर ल साथी म थाइल्यान्ड छु, अब तिमी पनि घुम्न आउनु पर्यो भनेर यसो टक्क एककल फोन हानेपछि त्यो दिन महसुस गर्नुहोस्, त्यो दिनलाई फिल गर्नुहोस्, कति आनन्द हुनेछ। त्यसपछि त्यो साथी आज तपाईँले 10 चोटि बोलाएको साथी पृथ्वी चोक आइजा भनेको साथी नआउने साथी तपाईँले थाइल्यान्ड गएर एउटा फोटो अपलोड गर्नुभयो भने तपाईँलाई भोलिपल्ट तपाईँलाई फोन गर्नेछ त्यो साथी, लौ साथी म ओमेटोमा आएर अब काम गर्छु भन्न सक्नेछ। यो खालको वातावरण क्रिएट गरौँ भन्न चाहन्छु। यति भन्दै ओमेटोको समग्रमा यसका बिजनेस रणनीतिहरूलाई मैले बताएँ र अलिकति मैले केही कुरा छुटाएँ, त्यसलाई पनि यहाँ कोही नयाँ साथी हुनुहुन्छ अथवा पुरानै साथी हुनुहुन्छ तैपनि हामी चाहिँ यो कस्तो हुन्छ भने एउटा जस्तो एउटा कुनै क्लास भनौँ, 5 क्लास 6 क्लास अथवा एसएलसी पास गर्नको लागि वर्षभरि त्यो किताब पढेको पढै पढेको पढै गर्नुपर्छ। लास्टमा इक्जाम दिने बेलामा रातभरि त्यो किताब सुरुदेखि अन्तसम्म पढ्नुपर्छ। पढ्दा पढ्दा वाक्क लागिसकेको हुन्छ, कतिचोटि पढ्नु त्यो, 3चोटि वर्षमा 3चोटि इक्जाम दिनुपर्छ, 3चोटि त्यो किताब पढेको पढै गर्नुपर्छ। त्यही भएर त्यति गरेपछि बल्ल रिजल्ट के आउँछ, पास भइन्छ। त्यो कारणले गर्दा यहाँलाई यो चाहिँ जति पटक सुन्नुहुन्छ त्यति तपाईँ पर्फेक्ट हुनुहुन्छ र हरेक दिन नयाँ नयाँ शब्दहरू सुन्न पाउनुहुनेछ, नयाँ नयाँ कुराहरू कहिलेकाहीँ आउन सक्छ होइन। हिजो सुनेका कुरा आज नआउन सक्छ, आज सुनेको कुरा भोलि नआउन सक्छ। त्यस कारणले गर्दा यहाँलाई यो खालको एउटा जुन आजको सेसनमा मैले बताएको छु, भोलि पनि रहनेछ यो कुरा, यो सेसनहरू नछुटाउनु होला र सुन्नलाई के भन्छ के ठ्याक्कै इरिटेट भनौँ होइन, अथवा सुन्नको लागि चाहिँ बोर नमान्नु होला होइन। अब अलिकति मैले छुटाएको कुरा के छ भने कम्पनीले यी ब्रान्डको चाहिँ प्रोडक्टहरू उत्पादन गरेको छ, जुन चाहिँ हामी प्राकृतिक छौँ भन्ने यसको चाहिँ शाब्दिक यसको चाहिँ अन्तिम भन्न खोजेको चाहिँ यसको ई इसेन्स भनेको चाहिँ हामी प्राकृतिक छौँ है, हामी नेचुरल छौँ है, हामी केमिकल छैनौँ है भन्न खोजेको र यो यी ब्रान्डलाई चाहिँ विश्व बजारमा पुर्याउन खोजेको छ र यो कम्पनीले आफैले उत्पादन गरेको सामानहरू छ। यी सामानहरू हामीलाई चाहिँ सुरुमा हामीलाई कन्ज्युमर बनाएर हामीलाई हाम्रो घरसम्म पुर्याउने काम गर्छ। यसरी नेपालभरि यसले चाहिँ आफ्ना प्रोडक्टहरू, आफ्ना उत्पादनहरू घर घरसम्म पुर्याउने, हरेकका घर घरसम्म पुर्याउने जमर्को गरेको छ। यसमा सबैजनाले साथ सपोर्ट दिनुहोला। जो व्यक्तिहरू नेपालमै गर्छु, जे गर्छु नेपालमै गर्छु, नेपालमै जन्मे, नेपालमै फुल्छु।